उहाँहरूलाई मुद्दा हाल्न लगाइयो, उहाँहरूले हालेको होइन। उहाँहरूलाई चाहिँ रानी बिसौना चित्त नबुझेर मुद्दा हालेको चाहिँ अवस्था होइन, उहाँलाई हाल्न लगाइएको छ। उहाँहरूले स्वयं हामीसँग भन्नुभएको छ, हामीलाई मुद्दा हाल्न लगाइयो, मुद्दा हाल्ने पनि हामीलाई थाहा छैन, नागरिकता मागियो, हाम्रा नागरिकता मागेर हाम्रो नाममा मुद्दा चाहिँ हालिएछ, यसमा हामी जानकार छैनौँ भनेर दुई तीनजना भाइहरूले चाहिँ हामीलाई प्रत्यक्ष फोन गरेर भन्नुभएको छ होइन। त्यो मुद्दा हाल्न लगाउने चाहिँ हाम्रो वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हाल्न लगाउनु भयो र कर्णबम र 9 नम्बरको वडा अध्यक्ष आफ्नो घरमा चलिरहेको थियो, जहाँ जसले चाहिँ अहिले मुद्दा हालिरहनु भएको छ उहाँहरूले चाहिँ भाडा असुल गरिरहनु भएको थियो होइन, उहाँहरूको होटल पसल चलिरहेको थियो।
अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ सर।
के गर्दै हुनुहुन्छ आजभोलि?
काठमाडौँमा त्यही बसाइ भइरहेछ अहिले, अलि काम छ, काम।
भनेपछि तपाईँ त यतिखेर गाउँमा हुनुपर्ने, ओडामा हुनुपर्ने, ओडामा जनताहरूलाई सेवा दिनुपर्ने, तपाईँ त अलि भयो 2-4 हप्ताभन्दा पनि बढी नै भयो जस्तो लागेछ होइन, काठमाडौँमै देखिरहेका छौँ।
हजुर हजुर हजुर,
यो के काम छ यहाँ, के कस्तो काम विशेषले यहाँ काठमाडौँमा धाइराख्नु भएको छ?
हाम्रो यहाँ अहिले म चाहिँ यहाँ हुनुको कारण चाहिँ हाम्रो पलाता गाउँपालिकाको केन्द्रको विषयमा, पलाता गाउँपालिकाको जो पालिका सेन्टर हो त्यसको विषयमा अलिक यहाँ चाहिँ मुद्दा छ, त्यो मुद्दाको विषयमा म अहिले यहाँ छु।
त्यहाँ गाउँपालिकाको सामानहरू छापामार शैलीमा अन्त्य सार्नुभयो भन्ने आरोप छ नि त, जनताहरू लगाएका छन् नि त, के हो स्पष्ट बात दिनुहोस् न।
यो होइन, यो एउटा मिथ्य भ्रम चाहिँ फैलाउन खोजिएको छ। गाउँपालिका अध्यक्षले छुट्टै गुट बनाएको अथवा अर्को कसैले छुट्टै गुट बनाएको भन्ने कुरा कुनै पनि छैन। हामी निर्वाचित भएर आइसकेपछि 2079 सालदेखि अहिलेसम्मको हाम्रो कुनै पनि बैठकमा गुट उपगुट र यो बहुमत अल्पमत भन्ने कुराको केही पनि भएको छैन। सबै कुरा सर्वसहमत भएको छ। सर्वसहमत गर्ने सवालमा सबै कुराहरू मिलाएर चाहिँ अगाडि लिएर अहिलेसम्म गइरहेका छौँ। त्यस्तो गुट उपगुट भन्ने कुरा त्यस्तो केही पनि छैन। यो बाहिर फैलाइएको एउटा आरोप मात्रै हो। र कुनै ठाउँमा जहाँबाट सारियो भन्ने कुरा छ त्यहाँ कुनै ठाउँमा भवन सवन भन्ने छैन, विद्यालयबाट चलेको थियो होइन, त्यहाँ भवन सवन भन्ने छैन, केही पनि छैन। अर्काको कसैको चाहिँ प्राइभेट घरमा चाहिँ कतिपय शाखाहरू चाहिँ भाडामा थिए र सरकारी विद्यालयमा थियो र त्यहाँबाट पालिकाको सेन्टर चाहिँ बनाएर रानी बिसौना भन्ने ठाउँमा चाहिँ भवन निर्माण भएको छ। सबै कुराहरू त्यहाँ बनिसकेका छन्। चारवटा चाहिँ भवन छ, प्रहरी चौकी लगायत होइन। गाउँपालिकाको मापदण्ड अनुसारको जग्गा पनि त्यहाँ उपलब्ध छ, गाडी पुगेको छ, विद्युत पुगेको छ, खानेपानीका धाराहरू जडान भएका छन्, सबै कुरा व्यवस्थापन गरेर चाहिँ माथि गएको छ। यहाँ तल चाहिँ भवन थियो, त्यहाँबाट लगे यताउता भन्ने कुरा यो अनावश्यक भ्रम मात्रै फैलाउन खोजिएको छ, त्यसमा पनि केही पनि छैन, त्यस्तो केही होइन। जति थिर्पुमा शास्ति खेपिन्छ त्यति रानी बिसौनामा शास्ति खेपिँदैन। किन भन्दाखेरि जाँफे, यो जहाँ तपाईँले जाँफे भन्नुभयो त्यो ठाउँको चाहिँ साबिकको खिन गाविसको भूगोल हो। म पनि अहिले प्रतिनिधित्व गरिरहेको भनेको साबिकको खिन गाविसका हिसाबले भन्ने हो भने म साबिकको खिन गाविसको चाहिँ एउटा नागरिक हो र अहिले वडा नम्बर 4 को वडा अध्यक्ष हो। हामीलाई दूरी भन्दा पनि टाढा पर्यो भन्ने कुरा भन्दा पनि पाएक कहाँ पर्यो भन्ने कुराले चाहिँ सहजै आवत जावत गर्न सकिने कहाँ हो भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। थिर्पु आउनका लागि खोलाको पुरै खोलाबाट हिँड्नुपर्छ, माथिबाट ढुङ्गा आउने सम्भावना, बर्खामा चाहिँ खोला बढेर मान्छे बगाउने सम्भावना होइन। त्यहाँ त वडा कार्यालय बगायो नि दुर्सीमा, त्यही खोलाले होइन। त्यो दुर्सीको वडा कार्यालय बगाएको इतिहास छ, मान्छे बगाएको इतिहास छ होइन। पुल छैन त्यहाँ, रोड जाने ठाउँ छैन। एकदमै आर्मीले कटिङ गर्दा पनि कतियौँ वर्ष लाग्ने चाहिँ, वर्षौँ वर्ष लाग्ने चाहिँ चट्टान छ होइन। त्यो किसिमको वातावरण भए हुनाले त्यहाँ आउनभन्दा अझ सजिलो चाहिँ रानी बिसौना आउन सबैका लागि पाएक पर्छ। एकदमै रानी बिसौना भन्ने यस्तो ठाउँ हो कि जहाँ त्यो भूगोलको पलाताको सबैभन्दा सुरक्षित भूगोल चाहिँ रानी बिसौना हो। हामीलाई टाढा हुन सक्छ, टाढाको हिसाबले हुम्लालाई चाहिँ, हुम्लाको नागरिकलाई कर्णाली प्रदेशको राजधानी सुर्खेत नजिक पर्दैन नि। टाढा भयो नजिक भयो भन्ने भन्दा पनि सुरक्षित कहाँ हो? यो त पलाता गाउँपालिका भनेको एउटा सरकार, त्यो आफू सरकार नै सुरक्षित भएन भने त्यहाँको नागरिकलाई कसरी सेवा सुविधा दिन्छ? त्यसमा हामीले सहमत गर्ने हो। यो कुरामा चाहिँ हामीले चाहिँ सानो मन गर्ने, मलाई टाढा भयो मलाई नजिक भयो भन्ने भन्दा पनि सुरक्षाका दृष्टिकोणले कहाँ सही छ र त्यहाँ त पलाताको पुरै गाउँपालिकाकै नागरिक अट्ने खालको भूगोल छ होइन, पर्याप्त जमिन छ। त्यो भावनाले हामीले त्यो गरेको। त्यस्तो चाहिँ कसैलाई एकदमै आँखा राखेर कसैले पाखा राखेर त्यस्तो काम चाहिँ गरिएको छैन। यो पनि एउटा बाहिर भरम फैलाइरहेको अवस्था छ, यो यस्तो चाहिँ भइरहेको चाहिँ छैन।
अनि मुद्दा किन पर्यो त?
मुद्दा त केही मान्छेहरू यस्तो छ,
के मुद्दा हाल्ने व्यक्ति तिनी के विकास चाहन्नन्, जनतालाई राम्रो भएको देख्न चाहन्नन्, के कस्तो?
उहाँ चाहनुहुन्न। जसले मुद्दा चाहिँ हाल्नु भएको छ उहाँले विकास चाहनुभएको छैन।
मुद्दा हाल्नेको उहाँहरूको नामहरू बताउन सक्नुहुन्छ, को हुन्?
मुद्दा चाहिँ हाम्रो कर्ण बम भन्ने हुनुहुन्छ, कर्ण बमले चाहिँ हाल्नु भएको छ। र त्यसमा हाम्रो ललित बम भन्ने भाइ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। भरत बम भन्ने एउटा भाइ हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। दीपक पूर्वे भन्ने हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। र त्यसपछि एउटा धीरेन्द्र बम भन्ने हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई मुद्दा हाल्न लगाइयो, उहाँहरूले हालेको होइन। उहाँहरूलाई चाहिँ रानी बिसौना चित्त नबुझेर मुद्दा हालेको चाहिँ अवस्था होइन, उहाँलाई हाल्न लगाइएको छ। उहाँहरूले स्वयं हामीसँग भन्नुभएको छ, हामीलाई मुद्दा हाल्न लगाइयो, मुद्दा हाल्ने पनि हामीलाई थाहा छैन, नागरिकता मागियो, हाम्रा नागरिकता मागेर हाम्रो नाममा मुद्दा चाहिँ हालिएछ, यसमा हामी जानकार छैनौँ भनेर दुई तीनजना भाइहरूले चाहिँ हामीलाई प्रत्यक्ष फोन गरेर भन्नुभएको छ होइन। त्यो मुद्दा हाल्न लगाउने चाहिँ हाम्रो वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ हाल्न लगाउनु भयो र कर्ण बम र 9 नम्बरको वडा अध्यक्षले चाहिँ हाल्न लगाउनु भएको छ। त्यस्तो छ।
अब हाल्नको कारण के, के कति कारणले हाल्न लगाउनु भयो त?
उहाँले हाल्ने कारणहरू त अब यस्तो छ, गाउँपालिका थिर्पुमा सञ्चालित थियो। थिर्पू एउटा अस्थायी केन्द्र हो, अस्थायी केन्द्रको रूपमा अहिलेसम्म सञ्चालन भयो र केही अब त्यहाँबाट चल्दै गर्दा अब माथि लिँदाखेरि उहाँहरूलाई चाहिँ आफ्नो घर पाएक भएको कुरा समग्र त्यहाँको जनतालाई चाहिँ सही छ।
तर यतिखेर तपाईँहरूले पनि आफ्नो घर नजिकै पाइक पर्ने ठाउँमा सार्नुभयो भन्ने कुरा छ नि त।
त्यहाँ कसको घर छ? त्यहाँ त घरै छैन नि कसै मानव जनप्रतिनिधिको होइन। अहिले बरु घर त्यहाँ लगाउन सुरु भएको छ होइन। त्यहाँ घर लगाउन सुरु गरेर 24वटा घर बनिसकेका छन् नागरिकका होइन। त्यसपछि गएर त्यहाँ अस्ति चाहिँ अदालतमा पनि चाहिँ उहाँहरूले आफ्नो वकिल मार्फत चाहिँ गाउँपालिका अध्यक्षको घर छ भन्नुभयो होइन। त्यहाँ गाउँपालिका अध्यक्षको त नाममा त घरै छैन नि होइन। अर्काको सम्पत्तिलाई आरोपका लागि अर्काको चाहिँ भनिदिन भएन। कुन वडा अध्यक्षले त्यहाँ आफ्नो घर बनायो त्यो कुरा चाहिँ पुष्टि गर्नु पर्यो नि त, त्यो छैन। उहाँहरूले आरोप लगाउन खोज्नु भयो, माथि चाहिँ सुरक्षित एरियामा चाहिँ गयो। सुरक्षित एरियामा गइसकेपछि त्यहाँ अब रानी बिसौना भन्ने ठाउँमा सर्वदलीय निर्णय छ। त्यहाँको दल त प्रत्यक्ष जनतासँग जोडिया छ नि होइन। त्यहाँको सबै 7वटा दल छ, 7वटै दलले चाहिँ सर्वसहमति चाहिँ 7वटा दलका लिडरहरू बसेर ल रानी बिसौना भन्ने ठाउँ एकदमै सुरक्षित एरिया भएको हुनाले, सबैलाई पाएक पर्ने एरिया भएको हुनाले चाहिँ रानी बिसौना ठिक छ, यहाँ हुनुपर्छ भनेर सर्वदलीय सर्वपक्षीय निर्णय पनि छ होइन। गाउँ सभाले चाहिँ गरेको 2/3 भन्दा बढीको चाहिँ पक्ष विपक्षमा रानी बिसौनाको पक्षमा 2/3 भन्दा बढी चाहिँ बहुमतको निर्णय छ होइन। कहाँ कसले गर्यो चाहिँ त्यो कसैलाई अल्पमत र बहुमतका आधारले तान्ने लैजाने भन्ने कुरा छैन। उहाँहरूलाई के लाग्यो त भन्नुहुन्छ भने आफ्नो घरमा चलिरहेको थियो, जहाँ जसले चाहिँ अहिले मुद्दा हालिरहनु भएको छ उहाँहरूले चाहिँ भाडा असुल गरिरहनु भएको थियो होइन, उहाँहरूको होटल पसल चलिरहेको थियो होइन। त्यो भावनाले उहाँहरूले चाहिँ त्यो गर्नुभएको छ। जसले मुद्दा हाल्नु भएको छ कर्ण बम भन्ने मान्छे मेन पात्र जो मुद्दामा हुनुहुन्छ, उहाँको भाइ दुर्गा बम भन्ने मान्छेले पलाताको बाटो बाँडिरहनु भएको छ। अहिले 6 महिना भइसक्यो होइन, मान्छेले आवजात गर्न पाइरहेको छैन। त्यहाँभन्दा माथि जहाँ उहाँले बाटो बाँड्नु भएको छ त्यहाँभन्दा माथि 14,000 जनता बस्छ होइन। पलातामा कुल 17,500 नागरिक छ, 17,500 मध्येको 14,000 नागरिक त्यो बाटोभन्दा माथि बस्छ। अहिले त्यहाँबाट चाहिँ मान्छेले एक पेक चामलमा 300 रुपियाँ एक्स्ट्रा भाडा तिरेर चाहिँ जानुपर्ने अवस्था सिर्जना उहाँले गर्नुभएको छ, उहाँको भाइले। त्यो उहाँलाई अन्याय लागेन, गाउँपालिका सारेको उहाँलाई अन्याय लाग्यो होइन, उहाँले चाहिँ मुद्दा हाल्नुभयो यहाँ होइन। त्यस्तो अवस्था छ जहाँ कि अहिले उहाँहरूले मुद्दा जसले हालिरहनु भएको छ, जो मुद्दामा मेन पात्र हुनुहुन्छ उहाँहरू चाहिँ पलातामा गएर फेरि प्रत्यक्ष जनतासँग जोडिने, जनताको सेवामा लाग्ने नागरिक पनि होइन। उहाँ त आफ्नो फेसिलिटीका लागि, आफ्नो चाहिँ भविष्य बनाउनका लागि होइन, आफ्नो एकल जिन्दगीका लागि, आफ्नो एकल चाहिँ परिवारका लागि काठमाडौँमा सङ्घर्ष गरिरहेका चाहिँ उहाँहरू हो क्या। जो मुद्दामा जोडिएका भाइ बहिनी छन्, ऊ पढ्न आएका छन्, उनीहरूलाई पलाताको केन्द्रको विषयमा मतलबै छैन, उस्क्याइयो होइन, तिनीहरूलाई उचालियो र मुद्दा हाल्न लगाइयो। त्यो भावनाले यसमा कसैले चाहिँ भरम नपर्दा हुन्छ। पलातामा सर्वसहमति रूपमा चाहिँ सर्वसहमतकै रूपमा पलाता गाउँपालिकाको सेन्टर रानी बिसौना बनाइएको, सर्वसहमति रूपमा त्यहाँ भवन बनाइएको छ होइन।
3-4 के अरे 4वटा त भवन निर्माण भइसकेका छन्। एउटा स्वास्थ्य र शिक्षाको भवन अहिले 2 करोड रुपियाँको चाहिँ बोलपत्र आह्वान भएर सम्झौता भएर काम चाहिँ पेस्की झिकेर काममा छ, काम सञ्चालन भइरहेको छ हैन। यो अवस्थामा चाहिँ छ। सर्वदलीय आफ्नो आफ्नो दलको तर्फबाट प्रतिनिधित्व गर्ने नेताहरूले, लिडरहरूले पनि चाहिँ त्यहाँ सहमति दिनुभएको छ। र अर्को कुरा, प्रत्यक्ष जनतासँग जोडिएका त जनप्रतिनिधिहरूको 2/3 बहुमतभन्दा बढीका जनप्रतिनिधिहरूले चाहिँ रानी बिसौना ठिक छ भनेर चाहिँ उहाँहरूले सहमति गर्नुभएको छ हैन। आज म वडा अध्यक्ष छु, म वडा नम्बर 4 को वडा अध्यक्ष भएर प्रतिनिधित्व गर्दै गर्दा मैले त त्यहाँको जनताको हितमा बोल्नुपर्छ र मैले बोल्ने हो नि त हैन। त्यहाँको 1200-1300 जति नागरिक छ सबै आएर चाहिँ त्यसको सहमति र त्यसको विमति जनाउनुपर्छ भन्ने त छैन हैन। मैले त्यो काम चाहिँ रङ गर्न भएन, रङ गरियो भने त्यसको प्रश्न गर्न पर्यो, तर सबैलाई सोधेर सबैलाई चाहिँ घर घरमा गएर सोधेर त सम्भव छैन।
अब त्यो मुद्दाको छिनोफानो हुन कति समय लाग्छ त?
अब मुद्दा चाहिँ अस्ति हाम्रो 28 गते चाहिँ हाम्रो बहस भयो त्यो मुद्दाको विषयमा सर्वोच्च अदालतमा। बहस भएर सम्मानित सर्वोच्च अदालतले एउटा चाहिँ अन्तरिम आदेश जारी गरेको छ। त्यो अन्तरिम आदेश भनेको अब जो जारी भइरहेछ यसको हामीले अब फेरि प्रत्युत्तर लगाउनुपर्छ। त्यो त अस्तिको आदेश मात्रै थियो र हामीले प्रत्युत्तर लगाइसकेपछि अब यसको छलफल कति जान्छ, अब त्यो त अब अदालती कुरा हो, अब त्यो त न्यायले गर्ने कुरा, न्यायालयको कुरा छ। समय खासै अब कति लाग्छ भन्ने अहिले एकिन चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन। जुन बाटो थिर्पु आउनका लागि खोला प्रयोग गर्नुपर्छ त्यो बाटो प्रयोग गर्नै पर्दैन। किन पर्दैन भन्दाखेरि 9 नम्बरको थिर्पु जुन गाउँ छ त्यसलाई चाहिँ जानका लागि तिपगाडमा पुल छ, त्यो पुल तरेर आधा घन्टा 45 मिनट हिँड्यो भने थिर्पुको मान्छे त्यो रानी बिछौना पुग्छ। यता 8 नम्बरको मान्छेले यसरी चाहिँ फागोटी हुँदै त्यो दुर्सीको गाड तरेर आउनुपर्ने भनेको फागोटीको मान्छेले हो, के अरे यो 7 नम्बरको र 8 नम्बरको नागरिकले हो। 7 र 8 को नागरिकका लागि पनि दुर्सीमा झुलुङ्गे पुल छ हैन, त्यो झुलुङ्गे पुल भएर चाहिँ आउने हो हैन। त्यसपछि खिन र धौला गएको मान्छे जो साबिकको जाँफे, के खिन गाविसको जाँफे भन्ने ठाउँ छ, जाँफेभन्दा पनि अझ माथि बस्ती छ हैन, छर्ने भन्ने बस्ती छ, त्यहाँ माथि डाबा भन्ने बस्ती छ हैन। त्यहाँबाट आउनका लागि रोड चाहिँ छ, त्यहाँ सडक छ, सडकबाट गाडी चाहिँ चलिरहेछ, त्यहाँबाट मान्छे आवत जावत गर्न पनि सजिलो छ र माथिबाट कुनै खोला पनि पर्दैन, भिरालो जमिन पनि पर्दैन, मान्छेलाई अलिकति दूरी छ, लामो छ, त्यति मात्रै फरक हो र सहजै आउन जान सकिने वातावरण चाहिँ छ। दुर्गाबम भन्ने मान्छे हुनुहुन्छ, उहाँले बाटो ब्लक गरिरहनु भएको छ।
जो दुर्गाबमले जो बाटो ब्लक गरे भन्ने जो आरोप लगाउनु भयो नि यहाँले, त्यो तपाईँहरूले केही गर्न सक्नु भएन?
हजुर,
अनि बाटो उहाँको मात्रै हो र?
यस्तो छ, हामी उहाँसँग 4-5 चोटि बस्यौँ, माइनटमा निर्णय पनि छ, बजेट पनि छ। उहाँले भन्न खोजेको के हो भन्दाखेरि यो बाटो चाहिँ लिनुहोस् हैन, बाटो लिए बापत, उहाँको जमिनमा बाटो लिए बापत, सडक लिए बापत हाम्रो अरू जग्गालाई चाहिँ घेरबार गरिदिनुहोस् भन्नुभएको छ। हामीले पनि ल ठिक छ भनेर त्यसको माइनट गरेको छ। गाउँपालिकाको झन्डै 5-6 जना वडा अध्यक्ष, अध्यक्ष, उपाध्यक्ष लगायतका हामी सबै बसेर समुदाय बसालेर थिर्पुको माइनट गरिएको छ है। त्यो माइनटमा उल्लेख गरेको छ हामीले बजेट व्यवस्थापन गर्ने भनेकै छ नि, बजेट व्यवस्थापन गर्ने भनेर बजेट व्यवस्थापन गरिसकेको पनि छ। 10 लाख रुपियाँ उहाँलाई चाहिँ गत आबको चाहिँ असार मसान्तमा चाहिँ दिएर त्यहाँ जाली लगाएर उहाँले भुक्तानी गर्नुभएको छ। 70 लाख रुपियाँ अहिले चाहिँ जलाधारबाट छ, 20 लाख रुपियाँ गाउँपालिकाले दिएको छ त्यही एरियाको लागि हैन। 70 र 20 त 90 भयो नि, 10 लाख अघिल्लो आबमा गएको छ, 1 करोड भयो नि हैन। अझै पनि नपुगेका कुराहरू गाउँपालिकाले चाहिँ गर्छ, हामी त भनिरहेछौँ। तर उहाँहरू के भन्नुहुन्छ, कहिले चाहिँ बाटो दिन्छौँ भन्नुहुन्छ, कहिले दिँदैनौँ भन्नुहुन्छ हैन। काम गर्दै जाँदाखेरि यताबाट खन्दै गयो उताबाट अर्काको किन नखने, मेरो मात्रै किन खने भन्छ, उताबाट खनेर ल्यायो भने अब मेरो खन्न दिन्न भन्नुहुन्छ हैन। यस्ता कुराहरू छन्। र त्यहाँ थिर्पुको चाहिँ एरिया भनेको पलाता गाउँपालिकाका लागि ढोका हो, मेन गेट हो त्यो थिर्पु हैन। गेटमै उहाँहरूले के गर्नुभएको छ भने वाल लगाउनु भएको छ। त्यो वाल फेरि हाम्रो वडा अध्यक्षज्यूले आफ मैले लगाउनु लगाएको भन्नुहुन्छ, ठिक छ, नागरिकले लगाए त उहाँसँग छलफल गर्ने वडा अध्यक्षले मैले लगाएको भनेर सेयर लगेपछि त उहाँसँग के छलफल गर्ने? त्यहाँको समस्या समाधान गर्ने, त्यहाँको समस्या हल गर्ने त उहाँले हो नि। नपुगेका कुरा गाउँपालिकालाई रिपोर्ट गर्ने, ल यहाँको आवश्यकता यो गर्नुहोस् भन्ने हो नि त। बाटो पनि त गरिदिनु भएको छ उहाँ।
वडा अध्यक्षले त्यो ठाउँको विकास गर्ने हो कि विकासको निम्ति त्यो बाधक बन्ने हो?
उहाँ त बाधक बनिदिनु भएको छ होइन। उहाँले के गर्नुभएको छ भन्छ, अर्को कुरा इन्ट्रेस्टिङ कुरा त अर्को छ। सङ्घीय सहरी विकास मन्त्रालयबाट गएको पलाताको समग्र विकासका लागि गएको 10 करोड रुपियाँ होइन, त्यो 10 करोड रुपियाँ पलातामा रोक्का गरिदिन भनेर चाहिँ यहाँ चिठी दिनुभएछ क्या उहाँले। आफ्नो लेटर प्याडको चाहिँ दुरुपयोग गर्नुभयो नि त। उहाँले त जनताको विकासलाई चाहिँ माग गर्नका लागि त्यो लेटर प्याड प्रयोग गर्ने हो होइन। उहाँले पलातामा गएको 10 करोड रुपियाँ रोकिदिनु होला भनेर चाहिँ यहाँ चाहिँ फेरि सङ्घीय सहरी विकास मन्त्रालयमा आएर रोक्का गर्नुभएछ। असार मसान्तभन्दा अगाडि माननीय चाहिँ धनबहादुर बुढा सङ्घीय सहरी विकास मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो होइन। उहाँ मार्फत हाम्रो त्यहाँको चाहिँ युवा हाम्रो उहाँको जनसम्पर्क सल्लाहकार हुनुहुन्थ्यो मोहनसिंह धामी, हर्कबम लगायतका साथीहरू, उहाँहरूले चाहिँ पहल गरेर र हाम्रो गाउँपालिकाको अध्यक्ष र उहाँहरू लागेर पहल गरेर त्यहाँ चाहिँ बजेट गएको छ 10 करोड रुपियाँ। त्यो 10 करोड रुपियाँ प्रयोग नगरिदिनु भनेर उहाँले चाहिँ चिठी दिनुभएको छ होइन। अब उहाँको नियत के हो भन्ने कुरा त बुझिन्छ नि, उहाँले विकास गर्न चाहनुभयो कि के हो भन्ने कुरा त बुझियो नि
कुनै न कुनै कारण होला उहाँले तपाईँ विरुद्ध एक्सन लिनु, तपाईँको विरुद्ध जानको लागि केही त कारण होला नि त।
होइन। त्यस्तो केही पनि देखिँदैन। पलाता गाउँपालिकामा दलीय हिसाबले हेर्ने हो भने 2 जना कङ्ग्रेसबाट प्रतिनिधित्व गरेर जितेका वडा अध्यक्ष हुनुहुन्छ, 7 जना चाहिँ माओवादीबाट प्रतिनिधित्व गरेर जितेका वडा अध्यक्ष हामीहरू छौँ। अध्यक्ष उपाध्यक्ष पनि माओवादीबाट चाहिँ प्रतिनिधित्व गरेर चुनाव लडेर चाहिँ जित्नु भएको छ। तर अहिलेसम्मको कुनै पनि बैठक छैन कि हामीले दलगत हिसाबले कसैलाई पेलेको होइन, त्यहाँको चाहिँ जातिगत हिसाबले पेलेको, क्षेत्रको हिसाबले पेलेको, त्यस्तो कुनै पनि छैन। अझ भन्ने हो भने हामी सबै वडा अध्यक्षहरूमध्ये आजसम्म चाहिँ त्यो मुद्दा हाल्ने बेलासम्म चाहिँ हर्ताकर्ताका रूपमा देखिने र सबै कुरा चाहिँ मिलाउनुपर्छ, लैजानुपर्छ भनेर बढी समेटिएको चाहिँ उहाँलाई हो। किन भन्दाखेरि एउटा हेर्दाखेरि अलिकति जेन्टल टाइपको पनि मान्छे उहाँ होइन, भलाद्मी टाइपको देखिने होइन, कुरा पनि मिठै गर्ने, ल ठिक छ है उहाँहरूले पनि मिलाउनुहुन्छ भन्ने हिसाबले हामीले समग्र रूपमा मिलाएर लग्यो। अहिले पनि भन्दा हुन्छ होइन, औँलाले गनेर भन्न सकिन्छ कसको वडामा बजेट कति छ भन्ने कुरा होइन। त्यो भेगीय हिसाबले दलगत हिसाबले कसैलाई कम दिने कसैलाई बढी दिने त्यस्तो चाहिँ छैन, भएकै छैन, त्यो हुनेवाला पनि छैन। उहाँले अब अहिले फेरि मुद्दा गर्नुभयो, गाउँपालिकालाई विपक्षी बनाउनु भयो भन्दैमा हामीले फेरि त्यो भेगलाई पेल्नुपर्छ, त्यो ठाउँलाई पेल्नुपर्छ, त्यो व्यक्तिलाई पेल्नुपर्छ भन्ने धारणा त्यति छोटो त्यति न्यारो कन्सेप्ट लिएर चाहिँ हामी बढ्नुहुन्न भन्ने कुरा पनि हामीलाई राम्रोसँग अवगत छ। उहाँहरूले जे हरकत गर्नुभयो त्यो हामीले गर्नुपर्छ भन्ने हामी अहिले पनि छैनौँ। अहिले पनि हामी के छौँ त भन्दाखेरि कसरी हुन्छ मिलाएर लैजानुपर्छ होइन। हाम्रो भूगोल हो जहाँको भए पनि, हाम्रो नागरिक हो जहाँको भए पनि, विकास त सबैका लागि एकै नाश हुनुपर्छ होइन। कसैलाई धेरै विकास भइहाल्नु पर्ने, कसैलाई कम भइहाल्नु पर्ने भन्ने छैन। अब उहाँहरू भन्नुहुन्छ हामीलाई किन बाटो चाहियो यहाँभन्दा माथि, हामी यहाँसम्म गाडी आएछ, माथिका त तिमीहरू त हिँडेर जाऊ न होइन। कस्ता उहाँका अभिव्यक्ति भन्ने हो भने त सहनै सकिने बोल्नै सकिने अभिव्यक्ति छैनन् नि होइन। हामी तर त्यो मानसिकतामा छैनौँ, हामी अझै पनि कसरी हुन्छ सहज बनाएर लैजानुपर्छ भन्नेमा चाहिँ छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म जाँदा जाँदै के भन्न चाहन्छु भने पलाता गाउँपालिका यस्तो चाहिँ एउटा गाउँपालिका हो जो राज्यकै धेरै विकट, सायद हामीभन्दा विकट गाउँपालिका पनि होलान्, तर पनि हाम्रो कर्णाली प्रदेशभित्रको अति नै विकट पालिका पलाता गाउँपालिका हो, जो कि पलाता गाउँपालिकाको आफ्नै चाहिँ कुनै पनि आन्तरिक स्रोत छैन। विकासका लागि हामीले अर्कालाई चाहिँ हारगुहार नगरिकन केही पनि गर्न सकिने अवस्था चाहिँ छैन र जनताले भने बमोजिमको काम एकैचोटि हुन चाहिँ अप्ठ्यारो चाहिँ हुँदो रहेछ गर्न, किन भन्दाखेरि हामीसँग स्रोत साधन नभएकै कारणले गर्दा एकैचोटि सबैका अपेक्षा पुरा गर्नुपर्छ भन्न सकिने अवस्था चाहिँ छैन। काम क्रमागत रूपमा चाहिँ चलिरहेकै छ। अहिले पनि कालीकोट जिल्लाको पलाता गाउँपालिकाको कार्य सम्पादन मूल्याङ्कन हेर्ने हो भने अहिले पनि कालीकोट जिल्लाको तेस्रो पालिका हो। पहिलो चाहिँ तिलागुफा नगरपालिका छ, अनि सेकेन्डमा चाहिँ राजकोट नगरपालिका छ, अनि थर्डमा हाम्रो पलाता गाउँपालिका छ। सिस्टमका हिसाबले ठिक छ, हाम्रो भूगोलले चाहिँ साथ दिएन होइन।
त्यो भूगोलले साथ नदिएकै कारणले गर्दा अलिकति बजेट हामीले काम गरेको देखिएको छैन। र हाम्रै कार्यकालमा सबै सम्पन्न हुनुपर्छ भन्नेमा पनि हामी छैनौँ, हामी गर्छौँ भन्नेमा पनि छैनौँ। र जनताले पनि त्यो किसिमको अपेक्षा हामीप्रति गर्नु भएको छैन। सबै कुरा यही हुन्छ, यिनीहरूले गर्नुपर्छ भन्ने जनताको पनि मानसिकता छैन। अब राज्यकै अब यो अवस्था छ, पलाताको अवस्था त अब अलिकति अझै धेरै तल छ पलातालाई गर्नका लागि। त्यसमा चाहिँ हामीले जे जति काम गरिरहेका छौँ हामी गर्न अझै पनि 2 वर्ष बाँकी छ, मध्यान्तर हो यो, मध्यान्तरभन्दा पछाडि पनि केही काम गर्न अझ बाँकी छ, 2 वर्ष छ। जति सक्दो हामीले सक्ने चाहिँ काम गर्नेछौँ र जनताकै पक्षमा हामीले जहाँको जनता भए पनि हामीले थिर्पुको चाहिँ नारेकोटदेखि लिएर हाम्रो यता चाहिँ बाजुराको सिमाना चाहिँ पुलादेखि लिएर जुम्लाको सिमानासम्मका मान्छेलाई चाहिँ लखनबाडादेखि लिएर सबै टोल बस्ती पालिकाभित्रका सबैले चाहिँ अन्याय नहुने खालको काम चाहिँ हामी गर्नेछौँ, सकभर हामी त्यो काममा लाग्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु।
हस्, धन्यवाद, समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।